नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी एसईई आफ्टर एसईईको अथवा भनौँ ब्रिज कोर्सको तयारी क्लासमा म्याथमेटिक्सका लिएर आएका छौँ हजुरहरूको सामु। र अब हजुरहरूले एसईईको एक्जाम दिइसक्नु भएको छ। अब कलेजहरूमा इन्ट्रान्सको लागि तपाईहरुले तयारी पनि गर्नुपर्ने हुन्छ हैन। राम्रो राम्रो कलेजमा हाम्रो पढ्ने इच्छा हुन्छ, कसैलाई साइन्स पढ्ने, कसैलाई म्यानेजमेन्ट पढ्ने, अनि कसैलाई सिटिभिटीका विभिन्न टेक्निकल कोर्सहरू गर्ने, पिसिएल नर्सिङ गर्ने, ओभरसियर पढ्ने, इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने, यस्ता विभिन्न हाम्रो इच्छा छ। र यो इच्छालाई तपाईले साकार पार्न सक्नुहुन्छ ब्रिज कोर्सको क्लासहरू लिएर। ब्रिज कोर्स किन गर्नुपर्छ भने हेर्नुहोस्, नेपालमा विभिन्न अहिले हाम्रो यसपालि एसईईमा लगभग 7 देखि 10, 7-8 लाख विद्यार्थीले एसईई दिएका छन्। अब नेपालभरिका जो टप टप विद्यार्थीहरू हुन्छन् उनीहरू जान्छन् राम्रो राम्रो कलेजमा गएर इन्ट्रान्स एक्जाम लिन्छ। कलेजहरूले हेर्नुहोस् इन्ट्रान्स एक्जाम लिन्छ भने तपाईँको एसईईको रिजल्टलाई कलेजले मान्यता दिँदैन, किनकि एउटा कुरा तपाईँलाई पनि थाहा छ कि मलाई पनि थाहा छ, एसईईमा चिट छोड्न पाइन्छ, जेनरली सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर एसईईको रिजल्टलाई मान्यता दिँदैन, त्यस कारणले गर्दाखेरि इन्ट्रान्स एक्जाम लिन्छ। अब तपाईँ आफै सोच्नुहोस्, एउटा कलेजमा जम्मा 400-500 विद्यार्थी लिएला र त्यो कलेजमा इन्ट्रान्स एक्जाम दिने 4000-5000 विद्यार्थी हुन्छ। तपाईँ आफै सोच्नुहोस् त, ती 4000-5000 मध्ये 400-500 मात्रै छानिन्छ। कस्ता कस्ता विद्यार्थी आएका हुन्छन् होला, कस्तो कम्पिटिसन हुन्छ होला। हो त्यही भएर कलेजले इन्ट्रान्स दिँदाखेरि क्वेसनहरू पनि अलिकति टफ, अलिकति हाई लेभल टाइपका क्वेसन्सहरू चाहिँ बनाएको हुन्छ कि। र हामीलाई त एक त त्यो क्वेसनमा पास हुन गाह्रो हुन्छ, नाम निकाल्नु त कुरा छोडिदिनुहोस्, पास हुनु पनि भयो भने नाम निकाल्न झन् गाह्रो। पास भइयो हजारजना पनि पास हुन सक्छ, अब तपाईँ पढ्न पनि पाउन सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ। राम्रो मार्क्स आएन भने माथि टप ऱ्याङ्कमा आउनु भयो भने त पढ्न पाउनुहुन्न। सो पास भएर मात्रै पनि हुँदैन, नाम निकाल्नु पर्यो हैन। नाम निकालेर मात्रै पनि हुँदैन फेरि। अब हामीले हेर्नुहोस् अहिले एसईई आफ्टर एसईईको यो चाहिँ इन्ट्रान्स क्लासहरू तपाईँले गर्नु भएन भने पछि कलेजहरूले फी त लिन्छ, ढाड भाँचिने गरी लिन्छ। अब साइन्स के भन्नुहुन्छ भने हाम्रो यो काठमाडौँमा अहिले लगभग 3-4 लाख पुग्छ। अब अरू खर्चहरू गर्ने हो भने लगभग 7-8 लाख पुग्छ क्या तपाईँहरूको कपी किताब भनौँ भने। सोच्नुहोस् त कति महँगो छ, अहिले पढाइ धेरै महँगो भइसकेको छ। त्यही भएर हामीले सकेसम्म इन्ट्रान्समा चाहिँ स्कलरसिपमा नाम निकाल्यो भने त हामीले फ्रीमा पढ्न पाउँछौँ नि त, हाम्रो पैसा त बच्छ, त्यो पैसालाई बरु अरू कुनै ठाउँमा इन्भेस्ट गर्न सकिन्छ तपाईँहरूको स्किल डेभलप गर्नको लागि, हो कि हो। त्यही भएर हामीले सकेसम्म स्कलरसिपमा नाम निकाल्ने प्रयास गरौँ। हाम्रो बुवा आमाले कति धेरै मेहनत गरेर कति धेरै पैसा कमाउनु भएको हुन्छ, आफ्नो छोराको लागि छोरीको लागि जे पनि गर्न तयार हुनुहुन्छ। तपाईँ आफ्नो बुवा आमालाई सम्झिनुहोस् त। सो हाम्रो पनि एउटा जिम्मेवारी हो कि हामीले सक्दो मेहनत गर्नुपर्छ। हो अब एसईई सक्यो, रमाइलो तपाईँहरूले गर्नुभयो, धेरै दिन भइसक्यो, लगभग अब 15 दिन जति कटि पनि सकेको छ। तपाईँले अब यो पछि भिडियो पछि हेर्नुभन्दा धेरै अझै भइसकेको छ। सो तपाईँले सोच्ने बेला आइसकेको छ। अब तपाईँ सुनौलो ढोका, एसईईको सुनौलो ढोका पार गरेर अब कलेज लाइफतिर छिर्दै हुनुहुन्छ र अब तपाईँको जुन जीवनको लक्ष्य छ त्यो लक्ष्यको अगाडि बढ्दै हुनुहुन्छ। त्यही भएर एकदम राम्ररी तपाईँले सोच्ने बेला आइसकेको छ। र इन्ट्रान्सको क्लासहरू यदि हजुरहरूले लिनु चाहनुहुन्छ, स्कलरसिपमा हजुरलाई यदि नाम निकाल्न मन लागेको छ, राम्रो राम्रो कलेजमा पढ्न मन लागेको छ भने आउनुहोस्, हामीले क्लासहरू गरिरहेका छौँ। साइन्सको, म्यानेजमेन्टको, सिटिभिटी, हाम्रो इन्जिनियरिङको यो ओभरसियरहरूको हुन्छ नि, त्यसै गरिकन पिसिएल नर्सिङ, एग्रिकल्चर, फरेस्ट्री, हरेक लेभलको इन्ट्रान्सका क्लासहरू हाम्रो धमाधम रूपमा भइरहेका छन्। तपाईँहरूलाई यदि क्लास लिन मन छ भने हाम्रो नम्बर छ, त्यो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। म तपाईँलाई नम्बर पनि लेखिदिन्छु, हाम्रो 9849595895 हो। यो नम्बरको भाइबर अथवा वाट्सएपमा तपाईँहरूले म्यासेज गर्नुहोला न, सर म चाहिँ आफ्टर एसईईको साइन्सको क्लास जोइन गर्न चाहन्छु, कसरी जोइन गर्ने होला, कहिलेबाट क्लास सुरु हुन्छ, रुटिन के हो, कति बजे कुन कुन सब्जेक्ट पढाइ हुन्छ, कुन कुन सरले पढाउनुहुन्छ, फी कति लाग्छ, फी कसरी तिर्ने, क्लास लिनको लागि कुन कुन एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्छ भनेर यसरी सोध्नुहोस्। सरले सबै जानकारी, हाम्रो एकजना सर बस्नु भएको छ, उहाँले सबै तपाईँलाई जानकारी दिनुहुन्छ। अनि तपाईँहरूले राम्रोसँग क्लास पढिसकेपछि कलेजमा गएर स्कलरसिपमा नाम निकाल्नुभयो भने तपाईँ मात्रै खुसी हुन्न, तपाईँको सारा परिवार खुसी हुन्छ, तपाईँको बुबा आमा सबैजना खुसी हुनुहुन्छ तपाईँबाट। त्यही भएर यो कदम चाल्नु होला, एकचोटि विचार गर्नु होला है त। ल अब क्वेसन्स पनि कस्तो आउँछ हेरौँ न त होइन। मैले अब सेट 43 लिएर आएको छु म्याथमेटिक्सको। योभन्दा अगाडि मैले 42 वटा सेटको क्वेसन्सहरू गरिसकेको छु होइन। हरेक सेटमा लगभग 10 जति क्वेसन्सहरू छन्। हेरौँ सेट नम्बर 43 मा हाम्रो म्याथमेटिक्समा अब यो सिटिभिटीलाई पनि काम लाग्छ, साइन्सलाई पनि काम लाग्छ, म्यानेजमेन्ट सबै लेभललाई काम लाग्छ है।
अब के भनिरहेको छ हेरौँ ल। A jet uses 80 gallons of fuel to fly 320 miles. At this rate, how many gallons of fuel are needed for a 700 miles flight भनिरहेछ। अब के भनिरहेछ क्वेसन बुझौँ ल। यो युनिटरी मेथडको क्वेसन छ। एउटा जेट रहेछ प्लेन, एउटा प्लेनलाई चाहिँ हाम्रो 320 माइल उड्नु पर्यो भने कति ग्यालन फ्युल चाहिने रहेछ? 80 ग्यालन। 1 ग्यालन भनेको 4.5 लिटर हुन्छ। यो पनि याद गरिराख्नु ल। 1 ग्यालन भनेको कति हुन्छ? 4.5 लिटर हुन्छ। तपाईँलाई कहिले काहीँ सोधेला, याद गरिराख्नु है। अब के भनिरहेछ भने यदि त्यो जेटलाई 700 माइल्स जानु छ भने कति ग्यालन चाहिन्छ भनेर सोधिरहेछ क्या। सो यहाँबाट हामीले निकाल्न सक्छौँ, हेर्नुहोस् त ल। ल हेर्नु, 320 माइल जानको लागि 80 ग्यालन भनेपछि 1 माइल जानु पर्यो भने कति ग्यालन चाहिन्छ? 320 माइलको लागि 80 ग्यालन छ, 1 माइलको लागि त कम चाहिन्छ। कम चाहिन्छ भने चाहिँ डिभाइड गर्ने, 80 बाई 320 ग्यालन चाहिन्छ, हो कि होइन? त्यसो भए 720 माइलको लागि कति चाहिन्छ? 720 माइलको लागि कति चाहिन्छ? यहीँबाट तपाईँले हिसाब गरेर निकाल्न सकिहाल्नुहुन्छ। 80 by 320 into 700 miles. ल, सो 0 0 क्यान्सल भइहाल्यो। क्यालकुलेट गरौँ कति आउँछ होइन। 80 into 70 by 32 गरौँ ल। 80 into 70 divided by 32, यो गर्दाखेरि 175 ग्यालन चाहिँ फ्युल चाहिने रहेछ। ठिक छ। सो अप्सन नम्बर डी हाम्रो सही उत्तर भयो। क्लियर? नेक्स्टमा जाउँ ल। के भनिरहेको छ हेरौँ। If x plus 2, 3x and 4x plus 1 are in arithmetic progression, then x equals to, यो अर्थमेटिक प्रोग्रेसनमा छ भने x को भ्यालु कति हुन्छ भनेर भनिरहेको छ। सो हेर्नुहोस्, यो अर्थमेटिक प्रोग्रेसनमा छ हो, तिनवटा टर्म दिएको छ। अब हामीलाई के थाहा छ भने जहिले पनि बिचको टर्म भनेको अर्थमेटिक मिन हुन्छ, यो दुईटाको अर्थमेटिक मिन हुन्छ होइन। यदि यसलाई तपाईँले ए मान्नुहुन्छ, यसलाई तपाईँले बी मान्नुहुन्छ भने हाम्रो अर्थमेटिक मिन भनेको कति हुन्छ? 3x हुन्छ, हो कि होइन? यो अर्थमेटिक मिन हुन्छ र अर्थमेटिक मिनको फर्मुला पनि हामीलाई थाहा छ के हो? A plus b by 2 हो, हो कि होइन? ल, अब अर्थमेटिक मिन कति छ? 3x, a plus b भनेको x plus 2 अनि plus 4x plus 1 by 2। So यो 2 यता गएर मल्टिप्लाई गरौँ, 6x equals to x र 4x जोड्दाखेरि 5x plus 2 र 1 जोड्दाखेरि 3। और यो 6x छ, यो 5x यतातिर आयो भने minus 5x equals to 3, therefore x को भ्यालु कति आयो? 3 आयो। हाम्रो x को भ्यालु कति हुने रहेछ? 3 हुने रहेछ। अप्सन नम्बर सीमा हामीले टिक लगाउनु पर्यो। क्लियर? नेक्स्टमा जाउँ। ल, अब एउटा नयाँ कुरा तपाईँले सिक्नुहुन्छ है। मैले अगाडिको सेटमा पनि यो कुरा गराएको छु, यसमा पनि तपाईँले नयाँ कुरा सिक्नुहुन्छ। हेर्नुहोस्, ध्यान दिनु ल, के भनिरहेछ। A 30% discount reduces the price of a commodity by rupees 90. If the discount is reduced to 20%, then the price of commodity will be भनेर भनिरहेछ। के भनिरहेछ भने यदि 30% डिस्काउन्ट दियो भने, 30% डिस्काउन्ट दियो भने कुनै पनि सामानको प्राइस चाहिँ 90 रुपियाँले घट्छ अरे, 90 रुपियाँले घट्छ अरे कि। मानिलिउँ कुनै सामानलाई 200 रुपियाँ पऱ्यो भने 200 रुपियाँ मार्क प्राइस छ त्यसको होइन, भने त्यसलाई डिस्काउन्ट दिएपछि कति रुपियाँ घट्छ अरे? डिस्काउन्ट 30% डिस्काउन्ट दियो भने कति घट्छ अरे? 90 रुपियाँ घट्छ अरे। भनेपछि 200 रुपियाँमा 90 रुपियाँ घटाउनु पऱ्यो। सो 90 रुपियाँ भनेको के हो? 90 रुपियाँ भनेको खासमा डिस्काउन्टै हो क्या, के हो? डिस्काउन्ट हो। सो हेर्नुहोस्, हामीलाई डिस्काउन्ट पर्सेन्टेज दिएको छ र डिस्काउन्ट एमाउन्ट पनि दिएको छ। हो, यो बुझ्नु पऱ्यो हामीले, यो डिस्काउन्ट एमाउन्ट दिएको भनेर 90 रुपियाँले घट्छ भनेपछि 90 रुपियाँ डिस्काउन्ट हो। सो मार्क प्राइस कति हो हामीलाई थाहा छैन, मार्क प्राइस कति हो हामीलाई थाहा छैन। र मार्क प्राइस मैले यक्स मान्छु ल। सो हेर्नुहोस्, डिस्काउन्ट पर्सेन्टेज कति छ? 30% छ, डिस्काउन्ट पर्सेन्टेज 30% छ र डिस्काउन्ट एमाउन्ट कति छ? डिस्काउन्ट मात्रै लेख्यो भने यो डिस्काउन्ट एमाउन्ट है कति छ? 90 रुपियाँ छ। सो यो पहिलो केसबाट हामीले एमपी निकाल्न सक्छौँ। हामीलाई के थाहा छ भने डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज अफ के हुन्छ? एमपी हुन्छ क्या, कुरो बुझ्नुभयो? सो डिस्काउन्ट एमाउन्ट भनेको 90 रुपियाँ, डिस्काउन्ट पर्सेन्टेज भनेको हाम्रो कति छ? 30%। सो 30% भनेपछि 30 बाई 100 भनेको 0.3, 0.3 एमपी भयो। हाम्रो मार्क प्राइस कति आउँछ हेर्नुहोस् त ल, 90 डिभाइडेड बाई 0.3 गरौँ त, 90 डिभाइडेड बाई 0.3 गर्दाखेरि मार्क प्राइस 300 आउने रहेछ। पछि त्यो सामानको मूल्य 300 रुपियाँ तोकिएको रहेछ सुरुमा, अनि 300मा उसले डिस्काउन्ट पाएर पैसा घट्यो। अब के भनिरहेछ? If the discount is reduced to 20% then the price of the commodity will be भनेर भनिरहेछ। अब मार्क प्राइस त 300 छ होइन, डिस्काउन्ट चाहिँ होइन 30% होइन, डिस्काउन्ट पर्सेन्टेज चाहिँ कति दियो अरे? 20% दियो अरे।
डिस्काउन्ट चाहिँ 20% दियो भने अब प्राइस, यो कमोडिटीको प्राइस कति हुन्छ भनेको छ। प्राइस आफ्टर डिस्काउन्ट भनेको कति हुन्छ, प्राइस कति हुन्छ त हेर्नुहोस्, डिस्काउन्ट दिइसकेपछि mark price minus discount amount गर्नु पर्यो। मार्क प्राइस भनेको 300, डिस्काउन्ट एमाउन्ट भनेको कति हुन्छ, discount percentage of mark price हुन्छ। सो 300 माइनस 20%, 20% भनेको 0.2 र 20 डिभाइड बाई 100 इन्टु 300 कति आयो त, 300 माइनस कति हो, 60 आउँछ। 0.2 इन्टु 300 गरौँ त, 0.2 इन्टु 300 गर्दाखेरि यहाँ 60 आउँछ। 300 माइनस 60 भनेको कति आयो, 240 रुपियाँ। 240 रुपियाँ परेर रहेछ यदि 20% डिस्काउन्ट दियो भने। छ कि छैन हाम्रो, छ अप्सन नम्बर सी, यसमा हामीले गर्ने। यसरी तपाईँहरूले लिङ्क गरेर गर्नु पऱ्यो है। एउटा नयाँ कुरा तपाईँले यहाँ सिक्नुभयो। यसमा क्लास 10मा पनि यस्तो क्वेसनहरू तपाईँले गर्नुभएको होला, तर यहाँ क्वेसनको जुन ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेजलाई बुझ्नु भएन भने यो क्वेसन सल्भ हुँदैन है। यहाँ 90 रुपियाँ चाहिँ डिस्काउन्ट रहेछ भन्ने कुरो त बुझ्नु पऱ्यो नि होइन। ल अर्को जाउँ ल अब। हो, अब क्लास तपाईँले 8 9मा पढेको यो कुरा है। अब 8 9मा पनि 8 9 10 तिनटै काम लाग्छ है तपाईँहरूलाई, तिनटैबाट क्वेसन सोध्छ नि, सोध्दैन भन्ने होइन, 10बाट मात्रै सोध्दैन, 8 9 10 तिनैबाट सोध्छ, क्लास 11बाट चाहिँ सोध्दैन है। कुनै कुनै कलेजहरूमा एउटा दुईवटा क्वेसनहरू तपाईँलाई हालिदिएको हुन्छ क्लास 11मा पढायो भने, तर त्यो क्लास 10सँग रिलेटेड हुन्छ क्या, त्यही भएर सोध्ने हो, तर क्लास 11को जेनरली सोध्दैन। अब हेरौँ के भनिरहेछ, a set with 3 elements has a number of subset equal to भनेर भनिरहेछ। एउटा सेटमा 3वटा एलिमेन्ट छ अरे, त्यसको कतिवटा सबसेट हुन्छ भनेर सोधिरहेछ है। अब यहाँ हेर्नुहोस्, अब यसलाई यसरी बुझौँ न। ए भन्ने सेट छ, अब 1 2 3 भन्ने मैले एलिमेन्ट बनाएँ, के छ त होइन। सो हाम्रो यसको सबसेट कति हुन्छ भन्दाखेरि ल सबसेट लेखौँ है, यसको सबसेटहरू के के हुन्छ हेर्नुहोस्। एउटा खाली इम्टी सेट पनि यसको एउटा सबसेट हो, अर्को 1 मात्रै, अर्को 2 मात्रै, अर्को 3 मात्रै हो। त्यसपछि अर्को 1 2 लेख्नुहोस्, 2 1 लेख्नुहोस्, कुराकानी एउटै हो। 1 2 अनि अर्को 2 3 अनि अर्को 1 3, यो पनि भयो। अनि अर्को 1 2 3 पनि, ठिक छ। यो सबै के हुन् त सबसेट हुन्। कतिवटा सबसेट रहेछ, 1 2 3 4 5 6 7 8वटा सबसेट रहेछ। 8वटा सबसेट हुने रहेछ क्या। भन्नुको मतलब 8वटा भनेको कतिवटा हुन्छ हेर्नुहोस् त, यहाँ 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, 2 पावर 3 भनेको 8वटा हो नि। ल केही आएन भने त्यसरी इक्जाम्पलबाट गर्न सकियो नि। र एउटा सर्टकट फर्मुला पनि छ, के छ सबसेटको फर्मुला के हुन्छ, यदि कुनै पनि सेटमा नम्बर अफ एलिमेन्ट यनवटा एलिमेन्ट छ, यनवटा एलिमेन्ट छ भने त्यसमा सबसेटको फर्मुला के हुन्छ, सबसेट नम्बर अफ सबसेट्स भनेको कति हुन्छ त, यो भनेको 2 को पावर यन हुन्छ। कुरो बुझ्यो? यदि इम्प्रोपर सबसेट कतिवटा हुन्छ भनेर भन्यो भने इम्प्रोपर सबसेट जम्मा एउटा मात्रै हुन्छ। के हुन्छ, जहिले पनि एउटा मात्रै हुन्छ, जतिसुकै एलिमेन्ट होस्। यो 1 2 3 भनेको इम्प्रोपर सबसेट हो क्या। जतिवटा सेटमा एलिमेन्ट छ सबसेटमा पनि त्यतिवटा एलिमेन्ट छ भने यो भनेको इम्प्रोपर सबसेट हो। एउटा मात्रै इम्प्रोपर सबसेट हुन्छ, एउटा मात्रै के हुन्छ, इम्प्रोपर सबसेट हुन्छ। याद गर्नु है, कुनै पनि सेटको इम्प्रोपर सबसेट कतिवटा हुन्छ भनेर तपाईँलाई सोध्यो भने जहिले एउटा मात्रै हुन्छ। भनेपछि प्रोपर सबसेट कतिवटा हुन्छ, प्रोपर सबसेट भनेको यस्तो खालको सबसेट हो जहाँ सेटभन्दा कम एलिमेन्ट हुन्छ। सेटमा तिनवटा एलिमेन्ट छ, बाँकी सबैमा हेर्नुहोस् त, यहाँ त एउटा पनि छैन, खाली हो। यहाँ एउटा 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 मात्रै छ, यहाँ दुईवटा एलिमेन्ट छ। सो तिनवटाभन्दा कम छ भने प्रोपर सबसेट भनिन्छ। कतिवटा हुन्छ हेर्नुहोस् त, टोटल नम्बर अफ सबसेट 2 को पावर एन, इम्प्रोपर सबसेट एउटा भनेपछि टोटल माइनस इम्प्रोपर भनेको प्रोपर हो, 2 को पावर एन अनि माइनस 1 चाहिँ तल, फेरि पावरमा होइन है तल। यो प्रोपर सबसेट कहिले सोधिदिन्छ कि के गर्ने जान्नु पर्यो, ठिक छ। क्लास लिनुभयो भने चाहिँ क्लासमा यस्तो कुराहरू हामी पढाउँछौँ है। ल अर्को छ के भनिरहेको छ, A union B is equals to B union C, the set operation law is known as. अब भन्नुहोस् यो A union B B union A भनेको A union B is equal to B union A छ, यो कुन अपरेसन हो भनेर भनिरहेको छ, कुन ल हो, क्युमुलेटिभ ल हो, डिस्ट्रिब्युटिभ ल हो, एसोसिएटिभ ल हो, डी मोर्गन ल हो, कुन ल हो? यो क्युमुलेटिभ ल हो, यो हामीले थाहा हुनुपर्छ क्युमुलेटिभ ल। अब एसोसिएटिभ ल भनेको कस्तो हो हेर्नुहोस्, एसोसिएटिभ ल भनेको A union B union C यसरी छ भने यसलाई A union B union C लेख्न मिल्छ क्या। यो एसोसिएटिभ प्रपर्टी हो, यसलाई भनिन्छ एसोसिएटिभ प्रपर्टी। अब डिस्ट्रिब्युटिभ प्रपर्टी हेर्नुहुन्छ भने डिस्ट्रिब्युटिभ हेर्नु ल, A union B intersection C छ अरे हो, यसलाई यसरी लेख्न मिल्छ क्या, मल्टिप्लाई गरे जस्तो। अब यो ए युनियन यहाँ बी लिने क्या, के लिने, बी लिने, ए युनियन बी लिने, अनि इन्टरसेक्सनको इन्टरसेक्सन अब फेरि ए युनियन सी लिने, ए युनियन सी हो, यो भनेको के त डिस्ट्रिब्युटिभ प्रपर्टी हो। अर्को डिमर्गन ल छ। डिमर्गन लले हेर्नु के भन्छ, ए युनियन बी होलको कम्प्लिमेन्ट छ भने यसलाई A complement intersection B complement लेख्न मिल्छ अरे। यो चाहिँ डिमर्गन ल हो, यो ल थाहा हुनु पर्यो, यहीँबाट पनि क्वेसन आउने रहेछ। कुरो बुझ्यो? ल अर्कोमा जाउँ है त, के भनिरहेको छ, how many solutions does the system of linear equations given below have. अब यो दुईटा इक्वेसन दिइरहेको छ, यो दुईटा इक्वेसनको कतिवटा सोलुसन हुन्छ, कतिवटा सोलुसन भनेको बुझ्नुहुन्छ, यक्स र वाइको भ्यालुलाई नै के भनिन्छ, सोलुसन भनेर भनिन्छ। यक्सको भ्यालु कतिवटा, वाइको भ्यालु कतिवटा हुन्छ भनेर सोधिरहेको छ कि। सो हेरौँ ल, x plus y equals to 4 छ एउटा इक्वेसन, अर्को इक्वेसन के छ, 2x plus 2y equals to 8 छ हो। अब यहाँ तपाईँले 2 कमन लिनुभयो भने के आउँछ, x plus y equals to 8 आउँछ। भनेपछि x plus y equal to कति भयो, 8 बाई 2 भनेको कति हो, 4। यो इक्वेसन 2 हो कि होइन? हेर्नुहोस् त, दुईवटा खासमा एउटै लाइन रहेछ क्या, यो दुईवटा खासमा जुन इक्वेसन लेख्छ एउटै लाइन रहेछ। अब हामीले पहिले नै पढेको थियौँ, पहिले नै के भन्नु, भर्खर 10मा पढेको हो, कुनै पनि दुईवटा लाइन यसरी दिएको छ, कुनै पनि दुईवटा लाइन यदि इन्टरसेक्ट हुन्छ, कुनै एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छ भने यही हो यक्स र वाइको भ्यालु अथवा यही हो सोलुसन होइन। अब यो दुईवटा लाइन दिएको छ, तर दुईटै लाइन के हो, एउटै लाइन हो। भन्नुको मतलब एउटा लाइन यस्तो छ र अर्को लाइन कस्तो छ, अर्को लाइन पनि यही लाइन त हो, अर्को लाइन पनि यही लाइन हो। अब यो रातो कलर र निलो कलरको लाइनको कतिवटा सोलुसन हुन्छ भनेको कतिवटा यक्स र वाइको भ्यालु हुन्छ भनेर तपाईँलाई सोधिरहेको छ। अब कतिवटा हुन्छ भन्नु, यो पनि हो, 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 यो हरेक पोइन्ट इन्टरसेक्ट भएको छ कि छैन, जहाँ पनि इन्टरसेक्ट भएको छ नि त। यो इन्टरसेक्सन पोइन्ट भनेकै हाम्रो सोलुसन हो, इन्टरसेक्सन पोइन्ट भनेकै यक्स र वाइको भ्यालु हो। अब यसको त दुईवटा लाइनको इन्टरसेक्सन पोइन्ट त सबै इन्टरसेक्सन पोइन्ट हो। भन्नुको मतलब यसको के छ सोलुसन, इन्फाइनाइट सोलुसन छ। यसरी बुझौँ। अब के बुझौँ भने यदि कुनै पनि दुईवटा लाइनहरू कोइन्सिडेन्ट छ, कोइन्सिडेन्ट भनेको एउटा लाइन यसरी गएको छ, अर्को लाइन पनि यहीसँग थेचिएर गएको छ, सँगै गएको छ भने त्यसलाई हामी कोइन्सिडेन्ट भनेर भन्छौँ। यो कोइन्सिडेन्ट लाइन्सहरूको के हुन्छ, जहिले पनि सोलुसन के हुन्छ, इन्फाइनाइट हुन्छ, एकदमै धेरै यक्स र वाइको भ्यालु आउँछ। कुरो बुझ्नुभयो? यसरी हामीले गर्न सक्छौँ, ठिक छ। ल अब यस्तै योभन्दा अलिकति फरक टाइपको क्वेसन ल हेरौँ, यहाँ हेरौँ ल। अब यहाँ के भनिरहेछ, the system of linear equations x plus y equals to 5 and 2x plus 2y equal to 5 have कति solution? No solution, one solution, finite solution, infinite solution. अब हेर्नुहोस् के छ, एउटा x plus y equal to 5 भन्ने इक्वेसन छ हो, अर्को 2x plus 2y equals to 5 भन्ने छ हो। सो यहाँ 2 कमा लिनुहोस्, के आउँछ, x plus y equals to 5 आयो। सो x plus y को भ्यालु कति आयो, 5/2 आयो। तपाईँले अब यहाँ x र y को भ्यालु निकालिराख्नु पर्दैन कि, कुरो बुझ्नु भयो नि। अब यहाँ हेर्नुहोस्, यो दुईवटा इक्वेसनमा हेर्ने हो भने एउटै इक्वेसन हो यो, होइन, यो त बेग्ला बेग्लै इक्वेसन हो। तर यहाँ यक्स प्लस why, यहाँ पनि यक्स प्लस why छ नि हो। भन्नुको मतलब यो लाइन चाहिँ प्यारल लाइन हो। नभए त्यहाँ स्लोप निकाल्नु, यसको यसको स्लोप निकाल्नु बराबरी हुन्छ। स्लोप बराबरी भयो भने त कोर्डिनेट ज्योमेट्रीमा पढेको होइन, minus coefficient of x by coefficient of y भनेको स्लोप हो, स्लोप बराबरी भने प्यारल लाइन हो। यो दुईवटा लाइन के हो, प्यारल लाइन हो क्या, के हो यो, प्यारल लाइन हो। अघि हाम्रो के थियो, अघि हाम्रो यो लाइन कोइन्सिडेन्ट लाइन थियो, एकै ठाउँमा खप्टेर गएको थियो, किनकि एउटै लाइन थियो, एकै ठाउँमा खप्टेर गयो, एकै ठाउँमा खप्टेर गयो भने इन्टरसेक्सन पोइन्ट धेरै भयो, इन्फाइनाइट सोल्युसन। तर यो दुईवटा लाइन त प्यारल लाइन्सहरू हो। अब प्यारल लाइन्सहरू कहीँ छुन्छ, कहीँ पनि छुँदैन, एउटा पनि इन्टरसेक्सन पोइन्ट हुँदैन। भन्नुको मतलब एउटा पनि सोल्युसन हुँदैन भन्न खोजेको हो क्या। सो यसको चाहिँ कुनै पनि सोल्युसन हुँदैन, यसरी बुझ्नु पर्यो। सो सर्टकट रूपमा बुझ्नु, यदि कोइन्सिडेन्ट लाइन छन्, एक यो एउटै ठाउँमा खप्टेर गएका लाइन छन् भने तिनीहरूको इन्फाइनाइट सोल्युसन हुन्छ, यक्स र वाइको भ्यालु धेरै हुन्छ। तर यदि प्यारल लाइन्स छन् भने त्यसको कुनै पनि सोल्युसन हुँदैन, किनकि प्यारल लाइनहरू कहिले पनि एक आपसमा छुँदै छुँदैन, इन्टरसेक्ट हुँदै हुँदैन, भनेपछि कुनै पनि सोल्युसन नै हुँदैन। कुरो बुझ्यो? अर्कोमा जाउँ ल, नेक्स्ट क्वेसनमा 420। अब तपाईँको इन्डिसेसमा यो कहिलेकाहीँ 2 मार्क्समा सोध्ने खालको क्वेसन हो है, 10 क्लासमा। यहाँ पनि सोधेको छ। अब के भनिरहेको छ हेर्नुहोस्, यहाँ कमा कमा ल, P is equal to Q को power R, Q is equal to R को power P, R is equal to P को power Q, what is the value of PQR भनेको छ। अब PQR को भ्यालु कति हो भनेर निकालिरहेको सोधिरहेको छ। अब तपाईँ यहाँ PQR is equal to P भनेको Q को पावर R हो, Q भनेको R को पावर P हो, P भनेको सरी R भनेको P को पावर Q हो। अब यसरी लेख्नुभयो भने यो त हुँदै हुँदैन, सल्भै हुँदैन, यसरी कसरी सल्भ हुन्छ, हुँदै हुँदैन हो। अब यसलाई कसरी गर्ने त भन्ने कुरा हो क्या। गर्ने तरिका छ, तरिका बुझ्नुपर्छ, तरिका सिक्ने हो क्या हामीले खासमा।
यो ब्रिज कोर्सको क्लासमा। अब यहाँ हेर्नुहोस्, यो तिनवटा छ नि, तिनवटा मध्ये कुनै एउटा लिनुहोस्, जुनले तपाईँलाई जुन इच्छा लाग्छ त्यही लिनु। ल ठिक छ, ल तपाईँले बिचको लि भन्नुहुन्छ भने म बिचकै लिन्छु, यो लिनुहुन्छ भने यही लिन्छु, कुन लिनु? ल म एका दुक्का गर्छु ल, 1 2 3 4 5 6 7 8 9 10। ल मैले यो लिनु मन लाग्यो अरे, ल are is equal to Pico power Q लिन मन लाग्यो अरे, मैले लिइदिएँ, पाइयो, जुन लिन पनि पाइयो। अब गर्ने, अब चाहिँ प्रोसेस के हो भने नि, हेर्नुहोस् यहाँ पावर छ, यहाँ यो बेस हो होइन, हाम्रो मानिलिउँ यक्सको पावर 5 छ भने यसलाई पावर भन्छन् अथवा इन्डेक्स भन्छन्, यसलाई बेस भनेर भन्छन् होइन। हो, अब हामीलाई एउटा कुरा के थाहा छ भने यो यस्तो इक्वेसन आयो भने जहिले पनि बेसलाई सेम बनाउनु पर्छ, बेस सेम भयो भने पावर इक्वल हुन्छ, हो कि होइन? यो थाहा भएको कुरा हो। सो अब यहाँ आर छ बेस, यहाँ पी छ बेस, सो कि त दुवैतिर पी बनाउनु कि त दुवैतिर आर बनाउनु, त्यो सोचाइले अगाडि बढ्नु पऱ्यो। ल ठिक छ, यहाँ आर छ, यहाँ पी छ बेस होइन, म के गर्छु, म दुवैतिर आर बनाउँछु, दुवैतिर पी बनाउँदा पनि हुँदै फरक पर्दैन, ल दुवैतिर आर बनाउने भन्ने मेरो सोचाइ आयो। ल ल आर बनाऊ। अब यस्तो भने यो पी छ, पी भनेको कति हो हेर्नुहोस् त, क्यूको पावर are हो, पी भनेको क्यूको पावर are हो, माथि पनि क्यू छ ल। सो are भनेको क्यूको पावर के हुन्छ, आर र क्यू के हुन्छ, जोडिन्छ, जोडिँदैन, मल्टिप्लाई हुन्छ हो। आर र क्यू मल्टिप्लाई गर्दाखेरि क्युआर लेखेँ ल, आर क्यू लेख्दा पनि हुन्छ, क्युआर लेख्दा पनि हुन्छ। सो पावरको पनि पावर छ भने पावरहरू मल्टिप्लाई हुन्छन्, are into Q भयो, are into क्यूलाई मैले क्युआर लेखेँ। अब फेरि यो आरलाई नचलाउने ल, किनकि दुईतिर आर बनाउने छ नि त हाम्रो। सो यहाँ क्यू भनेको के छ हेर्नुहोस्, आरको पावर पी छ नि, आरको पावर पी राख्नुहोस्, यसको पनि power QR. So R is equal to आरको power के आयो, पिक्युआर आयो। आर क्या हेर्नुहोस् त, पी इन्टु क्युआर भनेको पिक्युआर। सो यहाँ आरको पावर कति छ, 1 छ, बेस सेम छ, आरआर पावर इक्वल हुन्छ, त 1 is equal to PQR आयो, मजाले आयो नि। सो पिक्युआरको भ्यालु कति हुने रहेछ, 1 हुने रहेछ। यो अप्सन नम्बर बीमा लुकेर बसेको छ, ठिक छ। नेक्स्टमा जाउँ। The value of the expression 16x square plus 24x plus 9 for x is equals to minus 3 by 4 is भनिरहेछ। यो त एकदम सजिलो क्वेसन हो, बस बुझ्नु पर्यो। के भनिरहेछ भने यो एउटा एक्सप्रेसन दिइरहेछ, यो एक्सप्रेसनमा यक्सको भ्यालु -3 बाई 4 हाल्यो भने यो एक्सप्रेसनको भ्यालु कति आउँछ भनिरहेछ। त हेरौँ न त ल, 16 इन्टु यक्सको ठाउँमा -3 बाई 4 हालौँ ल, -3 बाई 4 को होल स्क्वायर, यक्स स्क्वायर भयो नि त होइन, प्लस 24 यक्स भनेको कति छ, -3 बाई 4 छ, प्लस 9। ल हेरौँ कति आउँछ ल, 16 इन्टु -3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16, यहाँ 4 6 24, 6 इन्टु -3 भनेको -18, अनि प्लस 9 को प्लस 9, 16 16 क्यान्सल भयो, 9 माइनस 18 प्लस 9 कति आउँछ हेर्नुहोस् त, 9 प्लस 9 भनेको 18, 18 माइनस 18 भनेको 0, त कति आयो, कहाँ छ 0 जी 0। सजिलो छ है। लास्ट क्वेसनमा जाउँ ल, के भनिरहेको छ हेर्नु, what are the roots of the equation. अब यो इक्वेसन दिइरहेको छ हेर्नुहोस्। अब पहिला त हामीलाई थाहा नै हुँदैन कि रुट्स भनेको के हो, अब हामीले त्यो क्लासमा त पढेको हुँदैन, टिचरहरूले हामीलाई भनेको हुँदैन। सो रुट्स भनेको के हो, रुट्स भन्नु र यो एक्सको भ्यालु भन्नु कुरा एउटै हो, रुट्स भन्नु र एक्सको भ्यालु भन्नु कुरा एउटै हो। यो रुट्सलाई कहिलेकाहीँ जिरोज पनि भन्छ, के भन्छ अरे, जिरोज पनि भन्छ है, याद गरिराख्नु। What are the zeros of this भनेर सोधिरहेको हुन्छ, एउटै कुरा हो। रुट्स भन्नुहोस्, जिरोज भन्नुहोस्, भ्यालु अफ यक्स भन्नुहोस्, एउटै कुरा हो। सो यहाँ यक्सको भ्यालु चाहिँ कुन कुन हुन्छ भनेर सोधिरहेको छ क्या। अब यसलाई तपाईँलाई एउटा सर्टकट टेक्निक छ, सर्टकट टेक्निक सिकाउँ, लङ्गर टेक्निक तपाईँले मजाले गर्न सक्नुहुन्छ, लामो हुन्छ, मलाई पनि झ्याउ लाग्छ हेर्नुहोस्। ल सुरुमा लङ्गटै हेर्नु ल, कसरी लङ तरिकाले गर्ने। X minus minus 4 by x minus 5 equal to 1। पहिला लङ कट सिकाउँछु, सर्टकट सिकाउँछु त्यसपछि। यहाँ हेर, दुइटाको एलसिएम लिन सक्नुहुन्छ, एक्स माइनस 6 र एक्स माइनस 5 हो। सो यहाँ कति आयो, यो 3ले एक्सलाई मल्टिप्लाई गर्दाखेरि 3x minus 15 भयो, माइनस 4ले एक्स माइनस 6लाई गर्दाखेरि माइनस 4x plus 24 भयो, is equal to 1। Or माथि कति आयो हेर्नुहोस्, 3x 24 minus 15 भनेको कति हुन्छ, 5 4 8 हुन्छ, 8 3x minus 4x भनेको माइनस एक्स हो। ल अब यो हेर्नुहोस्, x minus 6 into x minus 5 भनेको छ, यो र 1 मल्टिप्लाई गर्दा कति हुन्छ, एक्स माइनस 6 र एक्स माइनस 5 हुन्छ, x minus 6 x minus 5 ल मल्टिप्लाई नै गरिदिउँ ल। अब 8 माइनस एक्स, यो मल्टिप्लाई गरौँ त एक्स स्क्वायर, यक्सले माइनस 5लाई माइनस 5 यक्स, माइनस 6ले यक्सलाई माइनस 6 यक्स, माइनस 6ले माइनस 5लाई प्लस 30। अर सबैलाई एकातिर लगाउँ ल, 0 is equal to x square minus 5x minus 6x minus 11x plus 30, minus x उता जाँदाखेरि प्लस यक्स, प्लस 8 उता जाँदाखेरि माइनस 8, or 0 is equal to X square minus 11 plus x कति भयो? Minus 10 x, 30 minus 8 भनेको कति हुन्छ? प्लस 22, 22 हुन्छ। यस, 22 हुन्छ। हो, अब यसलाई तपाईँले के गर्ने? फ्याक्टराइज गरेर सल्भ गर्ने, फ्याक्टराइज गर्ने अनि यसलाई सल्भ गर्ने। अब यो फ्याक्टराइज हुन्छ कि हुँदैन हेर्नुहोस् त। यहाँ 22 छ हो सर, यहाँ केही मिस्टेक त भएन नि। 30 माइनस 8 एकचोटि चेक गरौँ ल। 22 भनेपछि 2 इन्टु 11, यहाँबाट त हुँदैन, 2 र 11बाट आउँदै आउँदैन, काहीँ मिस्टेक भयो कि चेक गरौँ है। 3x minus 5, 3x minus 15 ठिक छ। माइनस 4ले minus 4x minus 4 minus 6 भनेको 6 4 24, प्लस 24, यो पनि ठिक छ। अनि x minus 6ले x minus 5लाई गर्दाखेरि मल्टिप्लाई, यहाँ कति आयो? Minus 4x 3x minus x, 24 minus 15 भनेको कति हुन्छ? 15, ए यहाँ 9 हुन्छ, सरी यहाँ 9 हुन्छ नि त, त्यही मिस्टेक भयो। यहाँ 9 हुन्छ, यहाँ 9 हुन्छ, यहाँ माइनस 9 हुन्छ। सो 30 माइनस 9 भनेको कति आउँछ? 21 आउँछ। ल अब चाहिँ हुन्छ, अब चाहिँ हुन्छ, हेरौँ है त। Or 0 is equal to x square, हेर्नुहोस् त मल्टिप्लाई गर्दा 21, जोड्दाखेरि माइनस 10, कुन कुन दुईवटा नम्बर हुन्छ? माइनस 7 र माइनस 3 हो त। Minus 7x minus 3x plus 21 छ हो। ल, or 0 is equals to x common आयो x minus 7, minus 3 common आयो x minus 7, or 0 is equal to x minus 7 र x minus 3 भनेपछि x को भ्यालु कति आयो? x को भ्यालु 7 आयो अनि x को भ्यालु 3 आयो। आयो कि आएन? आयो। हो त यही हो रुट्स भनेको, x को भ्यालु दुईटा आयो नि, यही हो रुट। त 7 ओभर 3 भनेपछि यहाँ 7 and 3 option number एमा जानु पर्यो हामी, ठिक छ। हो यो चिज अब तपाईँले गर्ने लङ कट, अब यो तरिका पनि तपाईँले सिक्नु त पर्यो होइन, यो तपाईँलाई आउँछ नै। अब सर्टकट टेक्निक सिकौँ ल, कसरी गर्ने, अलिक छिटो गर्नु पर्यो कि होइन, टाइम हुन्छ नि त हामीसँग। अब आउँदै आएन सर्टकट गर्न भने त अब के गर्नु र मर्नु भएन, यही गर्नु पर्यो होइन। अब सर्टकटमा हेरौँ न कसरी गरिन्छ, यहाँ ध्यान दिनु। अब तपाईँले अप्सनलाई यसो ध्यान दिनु, अब अप्सनतिरबाट जानु पर्यो नि त हामी। त यहाँ हेर्नुहोस् त 7 and 3, 7 and 4, 7 and 6, 7 and 2, 7 त हुने रहेछ, 7 त सबैमा छ नि होइन, 7 त सबैमा छ। अब यहाँ हामीले चेक गर्नु पर्यो 3 हुन्छ कि 4 हुन्छ कि 6 हुन्छ कि 2 हुन्छ। 3 4 6 र 2 मा कुनै एउटा मात्रै हुन्छ। अब चेक कसरी गर्ने? चेक भनेको यो एलएचएस को भ्यालु हाल्ने 1 आउनुपर्छ, एलएचएसमा x को भ्यालु हाल्ने 1 आउनुपर्छ। सो हेर्नुहोस् त एलएचएस लियौँ, ल 3 हालौँ ल एकचोटि चेक गरौँ बराबरी आउँछ कि आउँदैन एलएचएस र आरएचएस। बराबरी आयो भने यही हो रुट, यही हो x को भ्यालु। सो 3 बाई 3 हाल्ने हो भने x को भ्यालु 3 हाल्ने हो भने 3 माइनस 6 माइनस 3 आउँछ। माइनस 4 बाई यक्सको भ्यालु 3 हाल्ने हो भने कति आउँछ? 3 माइनस 5 भनेको माइनस 2 आउँछ। सो 3 बाई माइनस 3 भनेको माइनस 1, यो minus minus plus 4 by 2 भनेको 2, कति आयो? 1 आयो। आरएचएसमा 1 छ, 6, त्यही भएर यो मिल्यो क्या, त्यही भएर मिल्यो। एलएचएस र एलएचएसबाट गर्दै गएको एक्सको भ्यालु 3 हाल्दाखेरि आरएचएससँग बराबरी आयो, त्यही भएर एक्सको भ्यालु 3 भयो। यो 4 हाल्नु त मिल्दैन तपाईँको, आउँदैन, 1 आउँदैन। चेक गर्ने हो र चेक गरौँ। 3 बाई 4 माइनस 6 गर्नु त यो 4 हालेर 4 माइनस 6 भनेको माइनस 2 माइनस 4 बाई 4 माइनस 5 भनेको कति हुन्छ? माइनस 1। यो कति आयो? माइनस 2 बाई 3 आयो, यो प्लस 4 आयो। कहाँबाट आउँछ यो 1? यो 1 कसरी आउँछ? आउँदै आउँदैन। माइनस 2 प्लस 4 3 जा 12 बाई 3 भनेको 10 बाई 3 आउँछ। 10 बाई 3 भनेको 1 हो, होइन त होइन रहेछ यो 4। अब यसरी 6 हालेर चेक गर्नु आउँदैन, 2 हालेर चेक गर्नु आउँदैन क्या। तर तपाईँले चेकै गर्नु परेन, सुरुमै मिल्यो नि त। सुरुमै मिल्यो भनेपछि किन गरिराख्नु पर्यो? ल जा त, कामै तमाम भयो। 7 र 3 सुरुमै मिल्यो त अप्सन नम्बर ए आउनु पाइयो हामीले। तर तपाईँले लङ कट गर्नु सर्टकट गर्नु तपाईँको इच्छा हो। अब सकेसम्म सर्टकट तपाईँले गर्ने प्र्याक्टिस गर्नु, छिटो तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ र नेक्स्ट क्वेसनमा जानुपर्छ। अरू क्वेसनहरू गाह्रा हुन्छन्, गाह्रो क्वेसनमा जानु पऱ्यो नि त हामीले होइन। तपाईँलाई एन्सर लेख्नु भनेर आउँदैन, इन्ट्रान्समा तपाईँलाई यो एन्सर लेख भनेर आउने होइन, टिक हान्ने हो, कति मजा आएछ, मजै मजा आएछ। ल अब यस्ता कुराहरू तपाईँले सिक्नु पऱ्यो, जान्नु पऱ्यो, यस्ता ट्रिक्सहरू धेरै हुन्छन् है। र तपाईँले ब्रिज कोर्सको क्लासमा अब हामीले नर्मल लेभलमा पनि गर्छौँ, ट्रिक्सहरू लगाएर पनि। अब सबै क्वेसनमा ट्रिक्स लाग्ने भन्ने पनि हुँदैन, कुनै कुनै क्वेसन मात्रै लाग्ने हो। त्यस्ता कुराहरू हामीले सिक्नुपर्छ कि, त्यही भएर त ब्रिज कोर्सको क्लास जोइन गर्ने हो त। इन्ट्रान्समा स्कलरसिपमा नाम निकाल्नको लागि त ब्रिज कोर्सको क्लास जोइन गर्ने हो त। सो हामीले पनि साइन्स, म्यानेजमेन्ट, सिटिभिटी लगायत विभिन्न लेभलहरूको एसई पछि विभिन्न लेभलहरूको चाहिँ इन्ट्रान्सका क्लासहरू चलाइरहेका छौँ कि बाहिरभन्दा 60-70% कम मूल्यमै हामीले चलाइरहेका छौँ। तपाईँहरूले हामीसँग अनलाइन रूपमा क्लास लिन सक्नुहुन्छ, जुमबाट क्लास हुन्छ हेर्नुहोस्।
तपाईँले नोट पाउनुहुन्छ, रेकर्ड गरेको भिडियो पाउनुहुन्छ, पछि दोहोऱ्याएर तिर्याएर हेर्नको लागि। विकली विकली हामी टेस्ट लिन्छौँ हैन, तपाईँहरूको इभ्यालुएसन गर्छौँ हामी। त्यसै गरिकन तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि हरेक टपिकबाट हजारवटा भन्दा पनि धेरै क्वेसन्सहरू हामी प्रोभाइड गर्छौँ अनलाइनबाट पिडिएफको रूपमा। अनि हामीले योभन्दा अगाडि बनाएका भिडियोहरू लगभग हजारवटा भन्दा पनि धेरै भिडियोहरू छन्, ती सबै भिडियोहरू हामी तपाईँलाई दिन्छौँ, तपाईँले क्लास लिनुभयो भने। सो आउनुहोस्, तपाईँहरूले क्लास लिनुहोस्। अब क्लास लिनको लागि के गर्ने त सर भन्नुहुन्छ भने यो नम्बर चाहिँ तपाईँले बिर्सिनु भएन है। क्लास लिन मन छ भने यो नम्बर तपाईँले पटक्कै बिर्सिनु भएन, 9849595895 हो। यो बरु अहिले सेभ गरिहाल्नु न, मोबाइलमा सेभ गरिराख्नु, हाम्रो ब्रिज कोर्स क्लास भनेर लेख्नु, एउटा केही नाम लेखेर सेभ गर्नु र यो नम्बरमा तपाईँहरूले म्यासेज गर्नु के। हामीलाई कल पनि गर्दा त हुन्छ, तर कल जेनरली नगरिदिनु होला धेरै चाहिँ, किनकि कस्तो हुन्छ भने तपाईँले कल गर्नुहुन्छ, अर्को विद्यार्थीले पनि कल गर्नुहुन्छ, एकचोटि 20-30 जनाले कल गरिराख्नु भएको हुन्छ। अनि अब सरले त कसरी एउटा नम्बर छ कसरी उठाउने होइन, त्यही भएर सकभर तपाईँहरूले म्यासेजै गर्नुहोस्, भोइस म्यासेज गर्नुहोस् यो नम्बरको भाइबर अथवा वाट्सएपमा, सर म चाहिँ आफ्टर एसईको क्लास लिन चाहन्छु, साइन्सको क्लास कसरी लिने होला, फी कति छ, कहिलेबाट क्लास हुन्छ, रुटिन के हो, कति कति बजेबाट क्लास हुने हो, कुन कुन टिचरले पढाउनुहुन्छ, कुन कुन एप्लिकेसन हामीले क्लास लिनको लागि डाउनलोड गर्नुपर्छ। यसरी तपाईँहरूले चाहिँ यो नम्बरमा म्यासेज गरेर क्लासको बारेमा बुझ्नु न होइन। अनि त्यसपछि क्लास जोइन गरिहाल्नु, ढिलो भइसक्यो है, छिटो गरिहाल्नु, क्लास धमाधम रूपमा भइराखेको छ, छुट्नुभयो भने तपाईँ छुटेको छुट्टै हुनुहुन्छ। फेरि अरू साथीहरू, तपाईँहरूका साथीहरू अगाडि बढ्छन्, उनीहरूले राम्ररी पढ्छन्, नलेज पनि बढ्छ उनीहरूको, प्लस इन्ट्रान्समा स्कलरसिपमा पनि नाम निकाल्छन्। अनि तपाईँको बुवा आमाले तपाईँलाई गाली गर्नुहुन्छ, हेर त फलानाको छोराले स्कलरसिपमा नाम निकालिसक्यो त के भएको भनेर गाली पनि गर्नुहुन्छ, कस्तो नराम्रो चित्त दुख्छ। सो सकेसम्म स्कलरसिपमा नाम निकाल्ने प्रयास गरौँ, राम्रो कलेजमा पढ्ने प्रयास गरौँ। तपाईँले एकदम राम्रो इन्ट्रान्समा राम्रो मार्क्स ल्याउनु भने त भइहाल्यो होइन। र इन्ट्रान्समा तपाईँले पढ्दाखेरि इलेभेनको लागि पनि धेरै फाइदा हुन्छ कि नलेज। तपाईँले मानौँ न, हेर्नुहोस् न, 3 महिना तपाईँले पढ्नु भएन अथवा 2 महिना 1 महिनै पढ्नु भएन भने सबै कुरा बिर्सिनुहुन्छ कि झन् गाह्रो हुन्छ कोपअप गर्न। अब 11-12 मा पुरै एकदम धेरै सिलेबस हुन्छ, 10को भन्दा धेरै आकाश पाताल फरक हुन्छ। सो हामीलाई अलिकति गाह्रो पनि हुन्छ, त्यही भएर इन्ट्रान्सको क्लासहरू लिनुभयो भने चाहिँ राम्रो। अरू ट्रेनिङहरू, कम्प्युटरका ट्रेनिङहरू लिनुभयो भने झन् राम्रो उत्कृष्ट। अब टेक्नोलोजिकल इरा छ हेर्नुहोस्, लिनु परिहाल्यो। अब कम्प्युटर सिकेन भने त अहिले त्यो मान्छेलाई केही पनि आउँदैन। तपाईँ जे पढ्नु, बायोलोजी पढ्नु न, कम्प्युटर सिक्नु कि प्र्याक्टिस गर्नुपर्छ। वर्ड, एक्सेल, पावर पोइन्ट लगायत विभिन्न सफ्टवेयरहरू चलाउन सिकिराख्नुहोस्। अब जो जो पछि गएर चाहिँ IT फिल्डमा जान्छु भन्नुभएको छ, उहाँले अहिलेदेखि नै बरु कोडिङ प्र्याक्टिस गर्नुहोस्। C, C++, Java, Python के के हुन्छ सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू प्र्याक्टिस गर्दै गर्नु, पछि गएर सजिलो हुन्छ क्या। यही हो बेला फ्री टाइम। अब जब तपाईँ 11 12 पढ्नुहुन्छ, त्यसपछि 11 12को अब इक्जामको प्रेसर हुन्छ, त्यसपछि 12 पछि ब्याचलर जोइन गर्नु पऱ्यो, ब्याचलर जोइन गरेपछि अब जागिरी खानु पऱ्यो, बिहे गर्ने बेला हुन्छ, कचकच किचकिच हुन थाल्छ। यही हो टाइम क्या, हामीले राम्ररी युटिलाइज गर्ने भनेको। पछि हामीले समय नै पाउँदैनौँ, त्यो छ कुराकानी, ठिक छ। सो अहिले सकभर जति सक्दो मिहिनेत गर्नुभयो भने तपाईँ पछि गएर सक्सेसफुल मेन बन्नु नै हुन्छ। त्यही भएर अहिलेको यो सुनौलो मौकालाई चाहिँ नछोड्नु होला। त्यही भएर एसईलाई सुनौलो ढोका भन्छन् क्या, त्यही भएर भने हो है। ल, सो क्लास चाहिँ जोइन गर्नको लागि यो नम्बरमा म्यासेज चाहिँ अहिले हो, बरु अहिले गरिहाल्नुहोस्, ढिलो नगर्नु, अहिले गरिहाल्नु है त। क्लासहरू सुरु भइसकेको छ, छुट्नुहुन्छ। ल, त आजको लागि म यति नै गर्छु। फेरि फेरि पनि म आउने नै छु। सो तिनजेलसम्मको लागि मलाई बिदा दिनु होला। हस् त,